तपाईहरु अहिले हेर्दै हुनुहुन्छ ताजा खबर युट्युब च्यानल। 24 घण्टा ताजा खबरहरु हेर्न हामीलाई सब्स्क्राइब गरी सँगै आउने बेल घन्टीमा क्लिक गरेर अलमा क्लिक गर्न पनि नबिर्सनुहोला। दर्शकवृन्दहरू नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत गर्न चाहन्छु ताजा खबर युट्युब च्यानलमा। कैलालीको लम्की चुहा नगरपालिका 1 की एक महिलामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। वीरगञ्जको सडक पेटीमा चुरा पोते बेच्दै आएकी 60 वर्षीय महिलामा कोरोनाको पुष्टि भएको हो। वीरगञ्जबाट गएको चैत 9 गते घर आएकी उनी 12 देखि 29 गतेसम्म कैलालीको लम्की बहुमुखी क्याम्पसको क्वारेन्टिनमा बसेकी थिइन्। 17 दिन क्वारेन्टिनमा बस्दा पनि कुनै लक्षण नदेखिएपछि 29 गते उनलाई घर पठाइएको थियो। तर सोमबार गरिएको परीक्षणमा कोरोना पुष्टि भएपछि अहिले उनलाई सेती प्रादेशिक अस्पताल धनगढीमा ल्याउन स्वास्थ्य कर्मीको टोली गएको छ। सेती प्रादेशिक अस्पतालमा अहिले 4 जना कोरोना संक्रमितको उपचार भइरहेको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 13 पुगेको छ, जसमध्ये 1 जना उपचारपछि निको भएर घर फर्किसकेका छन्। बाँकी 12 जनाको विभिन्न अस्पतालहरूमा भने उपचार भइरहेको छ। दर्शकवृन्द, कैलालीमा एकजना 60 वर्षीय वृद्धमा कोरोनाको संक्रमण पुष्टि भएको पछि उनीसँगै बसेका 17 जनालाई फेरि क्वारेन्टाइनमै फिर्ता बोलाइएको छ। प्रहरी स्रोतका अनुसार ती महिलासँगै बसेका 17 जनालाई फेरि क्वारेन्टाइनमा बोलाउन लागि हो। वीरगञ्जबाट 35 जनाको टोलीसँगै कैलाली पुगेकी ती महिलाको टोलीमा क्वारेन्टाइनमा 17 जना थिए। प्रहरी स्रोतका अनुसार लकडाउन भएपछि ती महिला सहित अन्य 35 जना बसमा कैलाली पुगेका थिए। लकडाउनका कारण अलपत्र परेपछि स्थानीय प्रशासनले उनीसहित 35 जनालाई बस बुकिङ गरेर कैलाली पुर्याएको थियो। उनी वीरगञ्ज स्थित बस पार्कमा चिया पसल गर्दै आएकी थिइन्। उनको स्थायी खबर कैलालीको लम्की चुहा नगरपालिका 10 मा छ। वीरगञ्जबाट कैलाली पुगेको 35 जनाकै समूहलाई विभिन्न स्थानमा क्वारेन्टाइनमा राखिएको थियो, जसमध्ये कोरोना पोजिटिभ देखिएकी महिला सहित 17 जनालाई लम्की चुहा बहुमुखी क्याम्पसको क्वारेन्टाइनमा राखिएको थियो। केही दिन अघि ती महिला सहित अन्य ऱ्यापिड टेस्ट गरिएको थियो। ऱ्यापिड टेस्टमा नेगेटिभ देखिएको थियो, तर राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला काठमाडौँ परीक्षण गर्दा पोजिटिभ देखिएपछि क्वारेन्टाइनमा बसेका सबैलाई फेरि बोलाइएको प्रहरी स्रोतले जानकारी दिएको छ। मन्त्रालयले भने अझै पुष्टि गरेको छैन, तर उता क्वारेन्टाइनमा बसेका सबैलाई बोलाइसकिएको प्रहरीले पुष्टि गरेको छ। नेपालमा हालसम्म विदेशबाट आएका मात्रै कोरोना पोजिटिभ देखिएको भए पनि कैलालीमा मात्रै 2 जना स्थानीयमा कोरोना पोजिटिभ देखिएको छ। दर्शकवृन्द, यसै अनुसार कैलाली लम्की चुहा एक 65 वर्षीय महिलामा कोरोना संक्रमण भएको पाइएको छ। 65 वर्षीय एक महिलामा संक्रमण पुष्टि भएको जानकारी आइसकेको छ। एक डाक्टरले नेपाल खबरलाई बताएका छन्। औपचारिक रूपमा सार्वजनिक जानकारी दिने काम स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले नै पत्रकार सम्मेलनमा गर्नेछ। लम्की चुहा नगरपालिका बहुमुखी क्याम्पसको क्वारेन्टिनमा राखिएकी ती महिलामा संक्रमण देखिएको हो। सो क्वारेन्टिनमा भारतीय लगायत विभिन्न ठाउँबाट आएका 52 जना छन्। अहिले संक्रमितलाई सेती प्रादेशिक अस्पतालमा लगिएको छ। उनको संक्रमितको संख्यामा 1 जना वृद्धि भएको बताएका छन्। यो सँगै नेपालमा संक्रमितको संख्या 13 जना पुगेको छ। आइतबार वीरगञ्जमा 3 जनालाई कोरोना संक्रमण देखिएपछि देशभर संक्रमितको संख्या 12 पुगेको थियो। पहिलेदेखि नै धनगढीमा 4 जना, बागलुङ र काठमाडौँमा 2-2 जना उपचारत छन् भने 1 जना संक्रमित निको भइसकेका छन्। दर्शकवृन्द, विश्वभरि महामारीको रूपमा फैलिरहेको कोरोना भाइरसबाट नेपालमा 5184 जनामा कोरोना परीक्षण गरिएको छ। त्यसमध्ये 13 जना कोरोना संक्रमित भेटिएका छन् भने अहिलेसम्म 13 जनाको उपचारपछि 1 जना निको भएर घर फर्किसकेका छन् भने मृत्यु हुनेको संख्या भने 0 रहेको छ। दर्शकवृन्द, अहिलेसम्म विश्वभरमा 18,53,505 जनामा कोरोना संक्रमित देखिएको छ। त्यसैगरी 4,23,628 जना कोरोनाको उपचारपछि निको भइसकेका र घर फर्किसकेका छन् भने 1,14,257 जनाको कोरोनाका कारण मृत्यु भएको छ। दर्शकवृन्द, आजको खबर तपाईँहरूमाझ पुरा राखिसकेका छौँ। तपाईँहरूलाई यसको बारेमा के लाग्छ हामीलाई भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। साथै यो 24 घण्टा ताजा खबर हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल ताजा खबरलाई सब्सक्राइब गर्नुहोला। साथै छेउमा रहेको बेल घन्टीमा क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।